सम्पूर्ण ओमेगा मण्डलीलाई जय मसीह। आज पेन्टिकोस डेको उपलक्ष्यमा आफ्नो घरमा, आफ्नो परिवारसँग, विभिन्न एकान्तवासमा, विभिन्न राज्यमा र विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रहरूमा बसेर सेवकाई गरिरहनुहुने ओमेगा मण्डलीका सम्पूर्ण परिवारहरूप्रति पेन्टिकोस डेको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो पेन्टिकोस डे अति नै ऐतिहासिक दिन भएको कारण, साथै हामी धेरै दिन पश्चात फेरि यो समय प्रभुले जुटाउनु भएको कारण हामी तपाईँहरूसँग आजको परमेश्वरको सन्देश प्रेरितको किताब 2 अध्यायबाट म बाँडचुँड गर्न चाहन्छु। प्रेरितको किताब 2 अध्याय 1 देखि 13 पदसम्म हेऱ्यो भनेदेखि पेन्टिकोसमा पवित्र आत्माको आगमनबारे लेखिएको छ र हामी यस समय 2 अध्यायको 1 देखि 4 पदसम्म पढेर सुन्नेछौँ। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यस खण्डमा पवित्र आत्मा परमेश्वर जो आउनुहुन्छ भनेर प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभन्दा अगाडि नै यो वचनलाई भन्नुभएको कुरा हामी पाउँछौँ। अनि त्यो भनेको वचन चाहिँ प्रेरित 2 अध्यायमा आउँदाखेरि पुरा भएको छ। प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिनदेखि 50वाँ दिनलाई पेन्टेकोसको दिन सारा विश्वभरि नै सम्पूर्ण मण्डलीले पालन गर्दछ। किनभनेदेखि यस दिन प्रभु येशूका प्रेरितहरू र चेलाहरूमा परमेश्वर पवित्र आत्माको आगमन प्रथमचोटि शक्तिशाली रूपमा भएको दिन हो। र यो आगमन हुनुभन्दा अगाडि यूहन्नाको किताबमा पनि 14 अध्यायमा हामी पाउँछौँ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूलाई एक्लै छोडिने छैन भनेर प्रभु येशू ख्रीष्टले जुन वचन बोल्नुभयो, त्यो दिन चाहिँ आज पुरा भएको दिन हो। र लुका 24:49 पदमा गएर हेऱ्यो भनेदेखि पनि पवित्र आत्माको शक्ति नपाएसम्म चाहिँ येशूका चेलाहरूलाई यस यरूशलेमबाट कतै पनि नजाने प्रतिज्ञा गर्नुभएको कुरा हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टले लुका 24:49 यसो भन्नुभयो, "हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहु। प्रेरित 1:4ले यो स्पष्ट गर्छ कि तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले पुनरुत्थान पश्चात यो वचन भन्नुभएको छ कि तिमीहरूलाई जुन प्रतिज्ञा गरिएको थियो कि शान्तिदाता त पवित्र आत्मा पठाउँछु भनेर, उहाँ नआउन्जेल र उहाँको शक्ति, माथिबाटको शक्ति नपाउन्जेल तिमीहरू चाहिँ यरूशलेमबाट कतै पनि नजाओ र तिमीहरू यरूशलेम सहरमा नै बसिरहो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि हामी के देख्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टका प्रेरितहरू, उहाँका चेलाहरू पवित्र आत्माको शक्ति प्राप्त गर्नको लागि उनीहरू येशू ख्रीष्टको पुनरुत्थान पश्चात पर्खेर बसिराखेका थिए। अनि प्रतिज्ञासहितको वचन पुरा होस् भनेर पर्खिराखेको समयमा उनीहरूको मन, उनीहरूको विचार सबै कुरा एकाग्र भएर बसिराखेका थिए। अनि उनीहरू पवित्र आत्माको पर्खाइमा थिए। अनि जब 50वाँ दिन भयो, येशूको पुनरुत्थान पश्चात पवित्र आत्मा शक्तिको साथमा ओर्लेर आउनुभएको छ। ठुलो एउटा बतासको झोका जस्तै आवाज आएको छ, पुरा घर भरिदिएको छ त्यो आवाजले। आगोको जिब्राहरू जस्ता उनीहरू कहाँ देखा परेको छ। अनि उनीहरूको हरेकको जीवनमा भाग भाग गरेर बस्नुभएको छ।
अनि पवित्र आत्माले भरिएका छन्। अनि पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम उनीहरूले अन्य अन्य भाषाहरूमा बोल्न लागेका छन्। त्यसपछि 15वटा भाषाहरूमा विभिन्न ठाउँबाट आएका मानिसहरू, जसले आफ्नो भाषामा उनीहरूले बोलिराखेको, परमेश्वरको प्रशंसा गरिराखेको कुराहरू उनीहरूले सुनेका छन्। उनीहरूले आफ्नो भाषामा अर्थहरू बुझिराखेका थिए अनि उनीहरू छक्क परिराखेका थिए। हामी यसभित्र के देख्छौँ भनेदेखि पवित्र आत्माको शक्ति पाउनको लागि उनीहरूले प्रभु येशू ख्रीष्टले भन्नुभएको जुन प्रमिस थियो, प्रतिज्ञा थियो, त्यसलाई पालन गरेर उनीहरू बसेका हामी भेटाउँछौँ। यसले के बुझाउँछ भनेदेखि यदि हामी पवित्र आत्माको शक्तिले भरिएर यदि आज हामी कसैको निम्ति गवाही बन्नु हो भनेदेखि हामी परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई मानेर सिरोपर गरेर हामी मण्डली सम्पूर्ण परिवार सदस्यले आत्मिक जीवन जिउनु पर्दछ। जसै यीशुका चेलाहरूले आज्ञालाई पालन गरे, उनीहरूको जीवनमा पवित्र आत्माको शक्ति खनिएको छ। पहिलो सामुएल 15:22 पदमा यस्तो लेखिएको छ, आज्ञा पालन बलिदानभन्दा उत्तम हो। उनीहरूले आज्ञा पालन गरेर बसेका छन्, यरूशलेम सहरबाट कतै पनि गएका थिएनन्। यदि यरूशलेम सहरबाट उनीहरू कतै पनि जानु हो भनेदेखि, तितरबितर भएका थिए भनेदेखि पवित्र आत्मा उनीहरूको जीवनमा आउन सक्नुहुने थिएन। प्रेरित 1:8 वचनले यसो भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आज पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ र हामीलाई साक्षी अथवा गवाही बनाउनुहुन्छ। तर पवित्र आत्माको साक्षी बन्नुभन्दा अगाडि, उहाँले हामीलाई गवाही बनाउनुभन्दा अगाडि आज हाम्रो इसाई जीवनमा, विश्वासी जीवनमा आज्ञा पालन अति नै महत्त्वपूर्ण छ। अनि तपाईँ र म जसै हामी आज्ञा पालन गर्छौँ, परमेश्वरको वचनको आज्ञालाई सिरोपर गरेर पालन गरेर बस्छौँ, पवित्र आत्माले हामीलाई भर्नुहुन्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। अनि आज यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म हामीलाई उहाँको गवाही बनाउनुहुन्छ। हामी कुन कुन ठाउँहरूमा साक्षी बन्न सक्छौँ त? प्रेरित 1:8 वचन यसको दोस्रो खण्डले के भन्छ भने हामी यरूशलेममा, यहूदियामा, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म हामी गवाही हुन सक्छौँ भनेर वचनमा लेखेको छ। तर यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म गवाही बन्नको लागि, साक्षी बन्नको लागि सबैभन्दा पहिला चाहिँ हाम्रो निकट अथवा हाम्रो घनिष्ठ सम्बन्ध हाम्रो जिउँदो परमेश्वर पितासँग हुनुपर्छ। जसरी यीशुका चेलाहरूले 50 दिनसम्म उनीहरूको मन, उनीहरूको तन, उनीहरूको विचार, सोच, भावना सबै कुरा चाहिँ परमेश्वरमा केन्द्रित गरेका छन्, जसको कारण आज पवित्र आत्मा एउटै मन, एउटै विचार भएको कारणले गर्दा पवित्र आत्माको शक्ति उनीहरूको जीवनमा खनिएको हामी भेटाउँछौँ। र आज पेन्टिकोसको दिनमा हामी आफ्नो ठाउँमा, आफ्नो परिवारमा, आफ्नो राज्यहरूमा, विभिन्न हामी एकान्तवासहरूमा जसै हामी सङ्गति गरिराखेका छौँ, म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि आजको दिन पवित्र आत्माको शक्तिमा हामी बग्न जरुरी छ। पवित्र आत्माको शक्तिले हामी रिचार्ज हुन जरुरी छ। फेरि पनि उहाँको आत्माद्वारा हामीले आज शक्तिलाई हाम्रो जीवनमा उपार्जन गर्न जरुरी छ। अनि हामीले परमेश्वरको निम्ति साक्षी बन्नको लागि तयारी हुन जरुरी छ। भोलिको दिन कठिन छ, हामीले देखिराखेका छौँ। आज पनि हामी विभिन्न परिस्थितिमा छौँ, तर हाम्रो जिउँदो परमेश्वर आज हिजो, आज अनि सदा सर्वदा एकै नासको हुनुहुन्छ। आज हामी पवित्र आत्माको शक्तिमा बग्नको लागि हामी प्रभुको वचनको आज्ञाकारितामा उहाँको वचनलाई पालन गरेर हामीले जिउन पर्दछ। दैनिक जीवनमा हामी आफ्नो ठाउँमा बसे पनि, थोरै परिवारमा बसे पनि आज हामी आज्ञाकारितामा हामीले जीवन जिउने प्रयास गर्नुपर्छ।
आजको दिन तपाईँ र म यदि कसैको लागि हामी साक्षी बन्न चाहन्छौँ भनेदेखि परमेश्वर पितासँग हाम्रो सम्बन्ध नजिकको हुनपर्छ। निकटतम सम्बन्ध हामीले बनाइराख्नुपर्छ। हामी पारिवारिक आज अनि व्यक्तिगत सङ्गतहरू, परमेश्वरसँगको सङ्गत र सङ्गति चाहिँ एकदमै घनिष्ठ बनाएर हामीले जिउन सक्यौँ भनेदेखि हाम्रो मन, हाम्रो विचार, हाम्रो सोच, हाम्रो भावना सबै कुरा परमेश्वरमा केन्द्रित गर्न सक्यौँ भनेदेखि पवित्र आत्माको शक्तिले हामीलाई भर्नुहुन्छ अनि हामीलाई साक्षीको निम्ति उहाँले चलाउनुहुन्छ। अनि आज म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु, तपाईँ र म पवित्र आत्माको शक्तिले भरिएर अगाडि बढ्नको लागि हाम्रो ओमेगा मण्डलीलाई राख्नुभएको छ। हामी विभिन्न ठाउँमा हुँदा हुँदै पनि आज पेन्टेकोस्टको दिन पवित्र आत्माको शक्तिले हामी आफ्नो ठाउँमा हामी रिचार्ज हौँ र हामी जिउँदो परमेश्वरको आज्ञालाई पालन गरेर एउटै मन, एउटै विचार, एउटै सोच र एउटै भावनाको भएर परमेश्वरमा फोकस गरेर केन्द्रित भएर हामी अगाडि परमेश्वरमा आफ्नो निकटतम सम्बन्धहरू मजबुत बनाएर हामीले जिउन कोसिस गर्न पर्दछ। यस समय म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु। लुका 24को 47 अनि 48। अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराका साक्षी हौ। लुका 24को 47 अनि 48 पदले के भन्छ भनेदेखि हामीलाई पवित्र आत्माले शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। अनि येशूका चेलाहरूलाई पनि शक्ति, सामर्थ्य पवित्र आत्माले भर्नुभयो। के को लागि भन्दा साक्षी हुनको लागि। अनि पवित्र आत्माले हामी ओमेगा मण्डलीका सबै विश्वासीलाई के को लागि साक्षी बनाउनुहुन्छ त भन्दाखेरि येशूका चेलाहरूलाई पश्चाताप र पाप क्षमा प्रचारको निम्ति साक्षी हुनको लागि पवित्र आत्माले शक्ति प्रदान गर्नुभएको छ। पवित्र आत्माले आज येशूका चेलाहरूलाई पश्चाताप अनि पाप क्षमा दुईवटा कुराको लागि साक्षी बनाउनु भयो। र आज पवित्र आत्माले हाम्रो ओमेगा मण्डलीलाई पनि दुईवटा कुराको लागि साक्षी बनाउन चाहनुहुन्छ। परमेश्वरले आफ्नो शक्ति त्यसै दिनुहुन्न। पवित्र आत्माको शक्ति र सामर्थ्य हामीले पाएपछि हामी दुईटा कुराको लागि गवाही बन्छौँ। लुका 24को 47 अनि 48 पदले यो कुरा पुष्टि गर्दछ कि हामी चाहिँ पश्चाताप र पाप क्षमा प्रचारको निम्ति साक्षी बन्दछौँ। आज तपाईँ र हामी यस समय यो वचनलाई सुन्ने जति हरेकले तपाईँ र हाम्रो जीवनमा जब पवित्र आत्माको शक्ति र सामर्थ्य आउँछ, पवित्र आत्माको शक्तिले हामीलाई पश्चातापमा डोर्याउँछ अनि पाप क्षमाको प्रचारको निम्ति अगाडि बढाउँछ। हामी यो खण्डलाई पुरै पढेर प्रेरित 2 अध्यायलाई हेऱ्यो भनेदेखि जब पवित्र आत्मा शक्तिको साथमा आउनुभयो, तब पत्रुसले मान्छेले विभिन्न प्रकारको उहाँहरूलाई खण्डन गरिराखेका थिए। त्यति बेला उनीहरूको प्रत्युत्तरमा पत्रुस उठेर येशू ख्रीष्टको प्रचार गर्न थालेका छन्। जसै येशूको प्रचार गर्न थालेको छ, उनीहरूको जीवनमा पश्चाताप उत्पन्न भएको छ अनि उनीहरूको जीवनमा पाप क्षमाको प्रचारको निम्ति पत्रुसले प्रचार सुरु गरेका छन्। अनि मान्छेको जीवनमा उनीहरूको हृदयहरू छोएको छ, मन छोएको छ, अनि उनीहरूको छ्या छ्या हृदय भएको छ। अनि आज उनीहरूको जीवनमा पश्चाताप उत्पन्न भयो अनि उनीहरूले पश्चाताप गरेका छन्। अनि पाप क्षमाको प्रचार, येशूले पाप क्षमा गर्नुहुन्छ भन्ने प्रचारको कारण आज त्यहाँनिर 3000 मानिसले प्रभु येशू ख्रीष्टमा एकै दिन विश्वास गरेर मण्डली स्थापना भएको छ। ठुलो मण्डली एउटै वचन प्रचारले, आत्माको शक्तिको वचन प्रचारले, पवित्र आत्माको अगुवाईको वचन प्रचारले उनको जीवनभित्र पश्चाताप ल्याएको छ। अनि पाप क्षमाको प्रचार त्यहाँ सुरु भएको कारणले गर्दा मानिसहरूको जीवनभित्र प्रभु येशू ख्रीष्टले स्थान पाउनु भएको छ। अनि त्यहाँ 3000 मानिसले प्रभुलाई विश्वास गरेका छन्, ग्रहण गरेका छन्, बप्तिस्मा लिएका छन्।
पत्रुसको प्रचार पवित्र आत्माको शक्ति र सामर्थ्यमा थियो। अनि उसको प्रचार जो पवित्र आत्माको शक्ति र सामर्थ्यमा भएको कारण मानिसहरूको जीवन आमूल परिवर्तन भइराखेको थियो। यो उसको बुद्धि, उसको बल, उसको समझले यदि गरेको भएदेखि यति प्राणीले प्रभुमा विश्वास गर्ने थिएनन्। तर यो चाहिँ परमेश्वरको शक्तिमा भएको कारण आज त्यहाँ ठुलो कन्भर्जन भइराखेको छ। जकरिया 4:6 पदले भन्छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। हामी कुनै पनि मान्छेको आत्मालाई हामीहरू हाम्रो व्यक्तिगत कोसिस र प्रयासबाट कहिले पनि जित्न सक्दैनौँ। यो चाहिँ परमेश्वरको आत्माद्वारा, उहाँको सामर्थ्य र उहाँको शक्तिमा मात्र हामी गर्न सक्छौँ। आफ्नो व्यक्तिगत शक्तिले, व्यक्तिगत सामर्थ्यले हामी गर्न सक्दैनौँ, तर पवित्र आत्माको सामर्थ्य र शक्तिले मात्र गर्न सक्छौँ, किनकि सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। अनि यही कुरा चाहिँ पत्रुसको जीवनबाट पुरा भएको छ। त्यति मात्रै होइन, त्यसपछि उहाँहरूले प्रचार गर्नुभयो, सङ्गतिमा 3000 मान्छेहरू विश्वास गरेर आए। त्यसपछि उहाँहरूको शिक्षा, सङ्गति, संयुक्त भोज, प्रार्थना भक्तिसँग लागिरहेको छ। अनि उनीहरूको हृदयमा भय उत्पन्न भएको छ, परमेश्वरप्रतिको भय, डर उत्पन्न भएको छ, अचम्मको काम र चिन्हहरू भएको छ। उनीहरू विश्वासमा एकसाथ बसेका छन्, एउटै मनका छन्, अनि उनीहरूको सम्पूर्ण कुराहरू एउटा साझा प्रकारले चलेको छ, अनि परमेश्वरको प्रशंसा पाएका छन्। अनि दिनदिनै सङ्ख्यामा पनि मानिसहरूको वृद्धि भएको छ। यो उहाँहरूको व्यक्तिगत प्रयास र कोसिसले भएको होइन, यो पवित्र आत्माको शक्ति र सामर्थ्यले भएको हो। आज यो कुराले के चुनौती दिन्छ भनेदेखि ओमेगा मण्डली, हामी सम्पूर्ण परिवार, हामी आफै पनि हाम्रो बलमा होइन, हाम्रो बुद्धिमा होइन, हाम्रो कोसिसमा होइन, तर आत्माको शक्तिमा हामी भर पर्नुपर्छ। जब हामी आत्माको शक्तिमा भर पर्छौँ, पवित्र आत्माको अगुवाईमाथि भर पर्छौँ, वृद्धि परमेश्वरले नै दिनुहुन्छ, अगुवाई परमेश्वरले नै गर्नुहुन्छ। तर हामी आज्ञाकारी भएर परमेश्वरमा हाम्रो सम्पूर्ण गरिगराई, सोच विचार प्रभुमा राखेर जब हामी जिउँछौँ भनेदेखि परमेश्वरले नै हाम्रो जीवनलाई चलाउनुहुन्छ। अनि हाम्रो जीवनबाट पनि परमेश्वरले महान काम उहाँको राज्यको निम्ति गर्नुहुन्छ। र उहाँको शक्ति र उहाँको सामर्थ्य बिना, पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्माको शक्ति सामर्थ्यद्वारा मात्र संसारको निम्ति पश्चाताप र पाप क्षमाको प्रचारको साक्षी आज हाम्रो ओमेगा मण्डली बन्न सक्छ। यूहन्ना 14:26-27मा हामी यस्तो लेखेको पाउँछौँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुन्छ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। हामी धेरैको मनमा यस्तो होला, म कसरी पाप क्षमाको प्रचार र पश्चातापको प्रचारलाई म कसरी गर्न सक्छु भन्ने भित्र मनमा कुराहरू खेलिराखेको हुनसक्छ, तपाईँलाई प्रश्न उठिराखेको हुनसक्छ। तर म तपाईँलाई यो वचनबाट यो आश्वासन दिन चाहन्छु। यो वचनबाट म तपाईँहरूलाई निर्धक्क बनाउन चाहन्छु। यो हामीले गर्ने कुरा होइन। जब पवित्र आत्मा आउनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँले पिताको नाममा पठाउनुहुन्छ, उहाँले तिमीलाई सबै कुरा सिकाउनुहुन्छ र मैले भनेको कुरा पनि तिमीलाई याद दिलाउनु हुनेछ। यूहन्ना 14:26-27ले भन्दछ, पवित्र आत्माले नै सिकाउनुहुन्छ हामीलाई कति बेला कहाँ बोल्नुपर्ने, के भन्नुपर्ने, कसरी हामीले पाप क्षमाको प्रचार गर्नुपर्ने, कसरी हामीले बोल्दाखेरि मान्छेको जीवन पश्चातापी हुन्छ, त्यो पवित्र आत्माले गर्नुहुन्छ। तर हामी आफै चाहिँ पवित्र आत्माको शक्तिमा, उहाँको आत्माको भरमा हामी उभिएर बोल्न थाल्छौँ भनेदेखि परमेश्वरले नै गर्नुपर्ने कार्यहरू गर्नुहुन्छ, उहाँले नै बोल्नुपर्ने कुरा सिकाउनुहुन्छ। किनभनेदेखि उहाँ चाहिँ पवित्र आत्मा हामीलाई सहायक बनेर, हाम्रो सल्लाहकार बनेर परमेश्वरले पेन्टिकोसको दिनमा पठाउनु भएको हो। यसै कारण हामी डराउनु पर्दैन। मानिसले विभिन्न कुराहरू भन्छन् प्रभुको वचन सन्देशहरू सुनाउँदै गर्दाखेरि, येशूको बारेमा भन्दै गर्दाखेरि आज विभिन्न भनाइहरू हामीलाई आइलाग्छ, हामीले सहनुपर्ने हुन्छ। तर हामी जब आत्माको भरमा साँच्चै एउटै मन भएर, घनिष्ठ भएर परमेश्वरको नजिकको सम्बन्धमा हामी जीवन जिउँछौँ, परमेश्वरको आत्माले हामीलाई भर्नुहुन्छ अनि उहाँले नै बोल्नुपर्ने कुरा सिकाउनुहुन्छ। अनि येशूको नाउँमा जब हामी बोल्छौँ, त्यहाँनिर छुटकारा हुन थाल्छ, त्यहाँनिर पश्चातापका कुराहरू हुन थाल्छ, त्यहाँनिर पाप क्षमाको प्रचार सुरु हुन्छ। अनि जुन प्रचारले आज मान्छेको पापहरूलाई मानिसहरूले देख्न थाल्छन्, उनीहरूले पश्चाताप गर्न थाल्छन् अनि येशूमा आफ्नो जीवन दिन थाल्छन्। परमेश्वरले हाम्रो ओमेगा मण्डलीलाई अरू मानिसहरूलाई पश्चातापमा डोर्याउन अनि पाप क्षमा येशूले दिनुहुन्छ भन्ने प्रचारको निम्ति साक्षी बनाउनको लागि प्रभुले हामीलाई अगाडि यो समयहरू दिइरहनु भएको छ। अब आउँदो समयमा परमेश्वरले हामीलाई यो दुईवटा कुराको निम्ति साक्षी बनाउनुहुन्छ। अनि यसो गर्नलाई हामीले डराइबस्नु पर्दैन। पवित्र आत्मा सल्लाहकार जसले हामीलाई सिकाउनुहुन्छ, उहाँले नै हामीलाई बोल्ने ती शब्दहरू दिनुहुन्छ, उहाँले नै हामीलाई डोर्याउनुहुन्छ र अगुवाई गर्नुहुन्छ। हामीले कहाँबाट चाहिँ यो साक्षी बन्न अब सुरुवात गर्न सक्छौँ त भन्ने प्रश्न आउँछ। हामीले सबैभन्दा पहिला साक्षी हुनको लागि प्रेरित 1:8 दोस्रो खण्डले भन्छ, यरूशलेममा भनेको छ। यरूशलेमबाट विशेष गरी हामी अब सुरुवात गर्न सक्छौँ। यरूशलेम भनेको चाहिँ कहाँ हो त भन्दा आफ्नै घर हो यरूशलेम भनेको। आफ्नै कोठाबाट, आफ्नै परिवारबाट अब हामीले सुरु गर्नुपर्दछ। जसै हामी आफ्नो घरबाट, परिवारबाट, आफ्नै कोठाहरूबाट, आफ्नै ठाउँहरूबाट हामी निस्कन्छौँ, सुरु गर्छौँ, परमेश्वरले हाम्रो जीवनबाट महान कार्य गर्नुहुनेछ। जब पत्रुस अनि उहाँका जति पनि साथीहरू थिए, येशूका चेलाहरू, उहाँहरू जसै पवित्र आत्माको शक्तिमा भरिए, उनीहरूले अर्को ठाउँमा गएर प्रचार सुरु गरेका छैनन्। सबैभन्दा पहिला जहाँनिर पवित्र आत्माले भरिएका थिए त्यही ठाउँबाट नै उहाँहरूले प्रचारको काम सुरु गरेका छन्। त्यहीँ भएका मानिसहरू, विभिन्न जातिहरूलाई उनीहरूले प्रचार सुरु गरे अनि त्यहाँका मानिसहरू आश्चर्यचकित परेका छन्। त्यहाँकै मानिसहरूको हृदय छ्या छ्या भएको छ, पश्चातापी भएका छन् अनि येशूमा पाप क्षमा हुँदो रहेछ भन्ने कुरा प्रचार सुनेपछि उनीहरूले आफ्नो जीवन प्रभुलाई दिएका छन्। अनि यो कुराको साक्षी आज येशूका चेलाहरूलाई बनाउन प्रभुले पेन्टेकोस्टको दिनदेखि सुरु गर्नुभयो। त्यहाँदेखि उता उनीहरू कहिले पनि साक्षी हुनको लागि उनीहरूले कहिले पनि थाकेनन्। उनीहरू जहिले पनि साक्षी हुनको लागि अगाडि बढिरहे, बढिरहे। उनीहरूको जीवनबाट परमेश्वरले अचम्म अनि उदेकको कार्यहरू प्रेरितहरूको कर्ममा गर्नुभएको कुरा हामी पढ्दाखेरि भेटाउँछौँ। मण्डली, म तपाईँलाई उत्साहित गर्न चाहन्छु, तपाईँ साक्षी बन्नको लागि टाढा जानु पर्दैन। म साक्षी बन्नलाई मैले टाढा जान पर्दैन। आज हाम्रो घरबाट नै हामी सुरु गरौँ, हाम्रो कोठाबाट नै सुरु गरौँ, हाम्रो परिवारबाट नै हामी सुरुवात गरौँ। जसै यो समयहरूमा हामी आफ्नो घरमा छौँ, आफ्नो कोठामा छौँ, आफ्नै परिवारमा छौँ, हाम्रो परिवारबाट सुरु गरौँ। परिवारमै बसेर यति बेला आज हाम्रो मन, हाम्रो विचार, हाम्रो सोच सबै कुरा परमेश्वरमा केन्द्रित गरौँ। अनि आज पवित्र आत्माको शक्तिमा हामी रिचार्ज हौँ, भर्यौँ, रिफिल्ड हौँ। अनि हामी पश्चाताप अनि पाप क्षमाको प्रचारको निम्ति साक्षी हुनलाई तयार हौँ। परमेश्वरको वचन प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु। यो परमेश्वरको आवाज हामी कहाँ आइराखेको छ आज पेन्टिकोसको दिनमा। पवित्र आत्माले भर्नुहुन्छ, पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ, सामर्थ्यवान हुनुहुन्छ। अनि उहाँको शक्ति र सामर्थ्यले आज हामी साक्षी बन्न सक्छौँ भन्ने कुराको वचन हामी सुनिराखेका छौँ। अनि यति बेला प्रभुले हामीलाई यो वचन दिइरहनु भएको बेलामा आज हाम्रो मन, हृदय सम्पूर्ण कुरा हामीले खोलेर, प्रभु तपाईँले मलाई चलाउन सक्नुहुन्छ, तपाईँले मलाई साक्षी बनाउन सक्नुहुन्छ। प्रभु मेरो जीवन, आत्मा, प्राण, शरीर, मन, विचार, सोच सबै कुरा म तपाईँमा केन्द्रित गर्छु, म एकाग्र हुन्छु। पवित्र आत्मा तपाईँको शक्तिले भर्नुहोस्, तपाईँको सामर्थ्यले मलाई भर्नुहोस्, तपाईँले मलाई रिफिल गर्नुहोस्, रिचार्ज गर्नुहोस्, ताकि प्रभु म तपाईँको लागि साक्षीको रूपमा म आज प्रयोग हुनको लागि म तयार छु भनेर यदि भन्छौँ भनेदेखि र हाम्रो हृदय, मन, विचार खोलेर उहाँमा एकाग्र हुन्छ भनेदेखि उहाँको आत्माले आज पनि हामीलाई भर्नुहुन्छ, उहाँको शक्तिले हामीलाई आज पनि भर्नुहुन्छ। अनि आज हामी परमेश्वरको निम्ति हामी साक्षी बन्न सक्छौँ। परमेश्वरको वचन हिब्रू 3:15 पदले यसो भन्छ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहको दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। आज हामी परमेश्वरको वचन सुनिराखेका छौँ। यति बेला हामीलाई मनमा डाउट क्रिएट हुन सक्छ। परमेश्वरको आत्माले हामीलाई भर्नुहुन्छ, परमेश्वरको आत्माले म जस्तो व्यक्तिलाई चलाउनुहुन्छ र भन्ने हामीलाई प्रश्न उठ्न सक्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर आज पनि त्यही परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा त्यही पवित्र आत्मा हुनुहुन्छ। आज त्यही परमेश्वर, त्यही पवित्र आत्माको सामर्थ्य कम्ती भएको छैन, उहाँको शक्ति कम्ती भएको छैन। केवल आज हामी उहाँसँग घनिष्ठ मात्र हुन सक्यौँ भने, उहाँसँग हाम्रो समय व्यतीत गर्न सक्यौँ भनेदेखि, पवित्र आत्मालाई हाम्रो जीवनमा बोलाउन सक्यौँ भनेदेखि, हाम्रो मन विचार सोच आज एक बनाउन सक्यौँ भनेदेखि, उहाँको प्रतिज्ञा सहितको वचनमा हामी आज्ञाकारी हुन सक्यौँ भनेदेखि त्यो परमेश्वरले आज हामीलाई शक्ति दिनुहुन्छ, पवित्र आत्माले भर्नुहुन्छ। अनि हामी परमेश्वरमा आज हामी साक्षी बनेर आज आफ्नै घरबाट हामी साक्षी निर्माण गरिकन आज अरूको निम्ति पनि आज हामी पश्चातापमा डोर्याउने अनि पाप क्षमाको प्रचारक बन्ने परमेश्वरले हामीलाई तुल्याउनुहुन्छ। के हामीले परमेश्वर पवित्र आत्माको शक्तिमा पश्चातापी जीवन जिउँदैछौँ? आज प्रश्न चाहिँ यो छ, अरूलाई पश्चातापमा के हामी डोर्याउँदैछौँ पवित्र आत्माको शक्तिले भरिएर? पवित्र आत्माको शक्ति र सामर्थ्यमा भरिएर उहाँको भरपुरीमा पाप क्षमाको सन्देश अरू मानिसहरूमा हामीले पुर्याउँदैछौँ? यो ठुलो प्रश्न चिन्ह छ। कि हामी आफै नै डराएर बसिराखेका छौँ? परमेश्वरले हामीलाई डरको आत्मा दिनुहुन्न, तर शक्तिको आत्मा दिनुहुन्छ। परमेश्वरले हामीलाई सामर्थ्यको आत्मा दिनुहुन्छ, हामीलाई बलवान बनाउनुहुन्छ अनि आज उहाँको निम्ति साक्षी बनाउनुहुन्छ, गवाही बनाउनुहुन्छ। ओमेगा मण्डली सम्पूर्ण परिवार, म तपाईँलाई उत्साहित गर्न चाहन्छु। पवित्र आत्मा जेन्टल हुनुहुन्छ, पवित्र आत्मा भद्र हुनुहुन्छ। तपाईँले साधारण भाषामा, साधारण शब्दमा तपाईँले परमेश्वरलाई प्रभु मेरो जीवनमा आउनुहोस् भनेर पुकार्नुभयो भने परमेश्वर पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुनेछ। परमेश्वर पवित्र आत्माले तपाईँलाई शक्ति सामर्थ्य दिनुहुनेछ अनि तपाईँलाई साक्षीको निम्ति चलाउनुहुनेछ। पवित्र आत्मा साँच्चै तपाईँसँग रहन, तपाईँसँग बास गर्नको लागि पेन्टिकोसको दिनमा जसै चेलाहरू कहाँ आउनुभयो, आजको दिनमा पनि हामी कहाँ आउनुहुन्छ। म तपाईँलाई उत्साहित गर्न चाहन्छु। तर तपाईँ र मेरो कन्डिसन यति नै छ, हामी चाहिँ परमेश्वरमा हाम्रो विचार, सोच, मन सबै कुरा एकाग्र बनाउन पर्छ, उहाँमा फोकस हुनपर्छ अनि हाम्रोमा भएको अधर्म, घटी कमीलाई उहाँको अगाडि हामीले राख्नुपर्छ। उहाँले हामीलाई पवित्र आत्माले भर्नुहुनेछ अनि उहाँले आज हामीलाई पनि पश्चातापी जीवन दिनुहुन्छ अनि अरूलाई पश्चातापमा परमेश्वरले हामीद्वारा उहाँले पश्चातापमा ल्याउनुहुन्छ अनि पवित्र आत्माको भरपुरीमा पाप क्षमाको सन्देश अरू मानिसहरू कहाँ पुर्याउनको लागि हामीहरूलाई एम्बेसडर बनाउनुहुन्छ, राजदूतहरू बनाउनुहुन्छ अनि हामी उहाँका साक्षीहरू बनेर आज मानिसहरूले छुटकारा पाउनेछन्। यस कुराको निम्ति परमेश्वरले चलाउन लाग्नु भएको छ। आउनुहोस्, हामी आजैबाट यो कार्य सुरु गरौँ। हाम्रो घरबाट सुरु गरौँ, हाम्रो कोठाबाट सुरु गरौँ, हाम्रो परिवारबाट सुरु गरौँ। यो समय तपाईँ परमेश्वरमा प्रार्थना गर्न सक्नुहुन्छ। यो समय तपाईँ आउनुहोस्, जिउँदो परमेश्वरसँग तपाईँले आफ्नो सम्बन्ध जोड्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले चलाउनुहोस्, म तपाईँको अघि आउँछु। आज मानिसहरूलाई पश्चातापमा डोर्याउन तपाईँले मलाई साक्षी बनाउनुहोस्। पाप क्षमाको सन्देश मानिसहरू कहाँ पुर्याउनको लागि प्रभु तपाईँले मलाई चलाउनुहोस् भनिकन, साक्षी बनाउनुहोस् भनिकन हामी जब परमेश्वरसँग प्रार्थना गर्छौँ, प्रभुले तपाईँको वचन सुन्नुहुन्छ। यस समय सुन्दै हुनुहुन्छ, किनकि प्रभु जिउँदो हुनुहुन्छ। उहाँको कानहरू खुल्ला छन् अनि उहाँले तपाईँलाई पवित्र आत्माको शक्तिले भर्नुहुन्छ, तपाईँलाई पश्चातापमा डोर्याउनुहुन्छ। आज तपाईँ आफैले पनि पश्चातापमा मानिसलाई डोर्याउनुहुनेछ अनि पाप क्षमाको सन्देश आज पुर्याउने मानिस बनाउनुहुनेछ। अनि तपाईँको जीवनबाट परमेश्वरले महान कार्य गर्नुहुनेछ। परमेश्वरले यो वचनमा तपाईँहरूलाई धेरै आशिष दिउन्।